त्यहाँनिर चाहिँ अब लिम्बू संस्कृतिको घरहरू, त्यहाँभित्र चाहिँ अब लिम्बूहरूले चाहिँ प्रयोग गर्ने कुराहरू छ अरे। त्यो चाहिँ भित्र चाहिँ खिच्न मिल्दैन होला, बाहिर बाहिर जति खिच्न मिल्छ म त्यो तपाईँहरूलाई देखाउने नै छु। ल पहिला हामी तलै जाउँ न त, हामी तलै जान्छौँ। कस्तो न्यानो घाम लाग्यो यार। यो पारीको गाउँ चाहिँ कुन गाउँ होला है? त्यो पारी सुङनाम, सुङनाम त यता पारी, त्यता चाहिँ कुन हो? अच्छा हो, यो शिवलिङ्ग चाहिँ अब साइज साइजको तल तल रहेछ, तलसम्म, तल शिवलिङ्ग सानो अनि अलिक ठुलो अलिक ठुलो टाइपको रहेछ। अनि हामी चाहिँ अब जाँदैछौँ यताबाट। यो चाहिँ बसन्तपुरदेखि अलिकति तलतिर झरेर आउन सकिन्छ होइन, लोकेसन भन्नुपर्दाखेरि चाहिँ। पाली क्या, ग्वाली पाली। हुन्छ, यसरी फर्क्यौँ भने यसरी जाउँ न। यो पनि के शिवलिङ्गै हो? कत्रो ठुलो हौ। कसरी उठायो होला है यो ढुङ्गाहरू चाहिँ? होला होला सायद। फोटो ल त्यही ओपन ल। पहिला भित्र गएर हेर्ने कि कसो गर्ने हो? आम्मा, यस्तो रहेछ है। ल घोडा पनि छ त, घोडा हेर्नु त, घोडै हो। ए हो र, ओके। ल भित्र चाहिँ फोटो भिडियोमा खिच्न नमिल्दो रहेछ, हेर्छौँ मात्रै हामी। मा चाहिँ अब कागजपत्रहरूदेखि लिएर होइन, अनि पुरानो पुरानो पहिले पहिले चाहिँ पाउने जीवजन्तुहरूको चाहिँ अवशेषहरू के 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 रहेछ क्या धनेशहरूको होइन, यहीँ थियो नि होइन, यहाँ रहेछ। ओ यहाँ के बन्दैछ त्यो? पोखरी, पोखरी हो दाइ यो? त्यो पोखरी बन्दै रहेछ। ल यो पर्यटकको लागि चाहिँ राम्रो गरेको रहेछ है। अनि यो घर चाहिँ बन्यो, गुन्द्री सुन्द्रीहरू छ यहाँनिर टक्क बस्ने पौराणिक घर लिम्बू समुदायको होइन, यहाँ छ। अब यहाँ पनि केही बाँकी होला, पछि फेरि खोल्ने होला होइन। अनि यहाँ माथि चाहिँ अब त्यही बाजागाजाहरू रहेछ होइन, अनि पैसाहरू पनि छ, पुरानो पैसाहरू, सिमालाहरू छ यस्तोहरूमा चाहिँ होइन। अनि यहाँनिर चाहिँ अब फेदाङबा भनेको धामी बाजे बस्ने घर अरे चाहिँ यहाँनिर बस्नुहुन्छ अरे। अब यहाँ गोठ बन्दै रहेछ फेरि अर्को एउटा के होइन, त्यहाँ माथि छ। पहिले पहिले हाम्रो पनि यस्तै त थियो नि, हाम्रोतिर पनि यस्तै हुन्थ्यो गाउँमा। पाली यहाँनिर छ होइन टक्क। घोडा, घोडा त उभिएरै निदाउँदो रहेछ दाइ। हो यहाँ चाहिँ साँच्चीकै मान्छे बस्नुहुन्छ फेदाङमा भनेको धामी बाजे। को हो त, खतरा आर्ट गरेको यो। यो चाहिँ के हो यो? टक्क यस्तो छ। यहाँ वरिपरिको वातावरण नै बवाल छ। आमामा घामले के भयो जो भएर। अच्छी हामी चाहिँ अब अगाडि बढिरहेछौँ यहाँ। यो चाहिँ पाली, पाली भन्छ होइन, पाली गोठ ग्वाली के के भन्छ ठाउँ अनुसार। यहाँ छ है, त्यहाँ टोइलेट होला, टोइलेट बाथरुम रहेछ होइन दाइ त्यहाँ। यो पर यस्तो चाहिँ चित्रा, चित्रा भन्छ यसलाई चाहिँ। गोठ छाउने होला चित्राले चाहिँ, यहाँको चित्रा। यो ढिकी छ दाइ, ढिकी छ। ल यस्तो भनेको सङ्ग्रहालयमा अब हाम्रो पालो त थियो होइन, हाम्रो पालासम्म थियो, अहिले चाहिँ अब हराउँदै गएको छ नि त। कोदो पिस्ने, यो चाहिँ मकै पिस्ने हो दाइ। अलि यो चाहिँ ठुलो हुन्छ होइन यसको दाँत, यसको चाहिँ सानो हुन्छ। यो ढिकी
तालिम आउँदा त्यही त हुन्छ नि। रेकर्ड ल ल कुर्ता केटा कतिको जान्दैछस्? ए बिस्तारै बिस्तारै छोड।
चाहिँ धेरै धेरै कुराहरू छ होइन। अब यो खिच्न नमिल्ने रहेछ, अलाउ छैन भित्र चाहिँ होइन। ए मकैको जुत्ता हेर्नु त, यो कहिले राखेको हो अहिलेसम्म चाहिँ? सुरुदेखि नै राखेको होला होइन। ल घोडासँग फोटो खिचिदिन्छु दाइ, आउनु उक्नु थियो। हो र, घरको पनि खिच्ने हो नि त। ल पुरानो घर हाम्रो पनि यस्तै हुन्थ्यो। अघि ल्याएको चित्रले टक्क छाना त्यसरी लाउने होइन, एकदम खप्छ नि है दाइ चित्र पनि। यहाँ खिच्ने हो क्या फोटो चाहिँ। सो गाइज त्यही नै हो है। अब त्यहाँनिर फोटो खिच्ने मान्छेहरू पनि प्रशस्त मात्रामा हामी यहाँ देख्न सक्छौँ। यहाँनिर फोटो खिच्न घुम्न मान्छेहरू आउँछ, आन्तरिक पर्यटकहरूको चाहिँ जे होस् आगमन धेरै छ। कस्तो आनन्द क्या, यो नेचुरल ब्युटी भनेको चाहिँ यही नै होला क्या सायद। कस्तो दामी छ नि यहाँनिर है, हेर्नुहोस् त, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर है घरहरू सबै यहाँनिर छ। चोलुङ पार्क अरे क्या, चो अनि क्वेसन मार्क अनि लुङ, चोलुङ पार्क, चोलुङ पार्क हो है यो चाहिँ। के रहेछ दाइ यो चाहिँ?
त्यो यहाँ पहिला पानी खान्थ्यो होला नि, सबैको छाप छ क्या, मान्छेको पनि छ, कुखुराको छ, बाख्राको छ, गाईको छ।
ए हो, अ पानी खाने ठाउँ है।
देखिहाल्छ।
बोट बिरुवा बोट बिरुवा। यहाँ चाहिँ के रहेछ? धारा छ कि क्या हो? धारा रहेछ, दामी धारा। धारा छ यहाँनिर चाहिँ, यस्तो दामी ढुङ्गे धारा रहेछ है। आहा, आइरहनु रहेछ यहाँ पानी है। यो चाहिँ कृत्रिम धाराहरू हो। खै ए कुवा, ओ कुवा पनि रहेछ त यहाँनिर त। ट्याक्कसँगले है है। अब हामी
यो चाहिँ मेरो ससुराली घर के को तेह्रथुम यो बाटो जान्छ, कुल्यान जान्छ त्यही
खै हजुरको ससुराली घर? ए हो कि जाउँ त दाइको ससुराली घरतिर। अब चाहिँ हामी उकालो चढ्दैछौँ सरासर।
उताबाट होला नि,
अँ त्यतैबाट जाउँ दाइ। उकालो हिँड्दा चाहिँ मेरो बिजोग रमाइलो हुन्छ। बाफ्रे डाँडा, त्यो डाँडादेखि कहाँ जान्छ होला मान्छे? वा तल छ है फेरि डाँडा चाहिँ। शिवलिङ्ग, यहाँदेखि माथि चाहिँ शिवलिङ्ग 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 छ। सिधै उकालो। यो बनाउनु कति टाइम लाग्यो होला है दाइ? थाकियो दाइ अब त। उकालोमा चाहिँ मेरो बिजोग रमाइलो हुन्छ हौ। दाइ पोजिसनमा हुनुहुन्छ, दाइले फोटो खिच्नलाई। ओके बस। घोडा चलाइरहनु भएको थियो बाजेले, फेदाङ्ग बाजेले। ल
होइन घोडाकै हो।
ए घोडाकै राइडर हो। जाउँ दाइ, जाउँ ल। अब यो अब चाहिँ सबसे अग्लो ढुङ्गा है। ल यहाँदेखि दामी फोटो खिचिदिन्छ दाइको। यो चाहिँ अब यहाँनिर चोलुङ पार्क पनि हामीले घुमिसकेको छौँ।
अब चाहिँ हामी यहाँबाट पनि जाँदैछौँ। सो यहाँ पनि राम्रो छ लिम्बू समुदायको बारेमा चाहिँ, स्पेसली पूजाको बारेमा, त्यस पछाडि कपडाहरूदेखि लिएर पैसा होइन, अनि पुरानो घरहरू भयो होइन, धेरै कुराहरू चाहिँ छ, आएर हेर्नु होला, सबैलाई मनपर्ने छ, हामीलाई पनि एकदम राम्रो लाग्यो भन्दै अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ, फर्किँदैछौँ घरतिर। सो त्यही नै हो, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै जसले लास्टसम्म भिडियो चाहिँ हेरिदिनु भयो सबैजना thank you so much भन्दै सी you next vlog है त।